हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको टीका थाप्ने दिन असोज 14 गते आउन अब जम्मा 4 दिन बाँकी छ। टीका थाप्न र आफन्तजन भेटघाटका लागि घर फर्किनेहरूको बस पार्कहरूमा भिड बढेको छ। दर्शकवृन्द, हिन्दू नेपालीहरूको महान चाड विजयादशमीसँगै आफ्नो घर फर्किनेहरूको यो भिड बढेको छ। हामी अहिले बुटवल बस पार्कमा छौँ र बुटवल बस पार्कको यो बिहान 7 बजेको दृश्य हामीले देखाइरहेका छौँ। बुटवल बस पार्क अहिले मेला लागे जस्तै भएको छ। दशैंमा घर फर्किनेको लर्को लागेको छ, तर घरसम्म जाने सवारी साधनको अभाव भएको यात्रुहरूको गुनासो छ।
गुल्मी। हामी झर्ने त उता हुङ्गा जाने गाडी हो चाहिने, हुङ्गा पल्लीको, तर हामी तम्घास जाने गाडीमा चढिएछ। वातावरण त अब दसैँको खुसियालीमा हिँड्दैछौँ क्या।
टिकट पाउनुभयो बेलैमा सजिलै हो?
टिकट त पाइयो।
यो घरतिर जाने गाडी चाहिँ पाइएन।
घरै पुग्ने गाडी चाहिँ पाइएन।
उनीहरू टिकट अभावमा सास्ती भोगेको बताउँछन्। अझ सवारी साधनको टिकट नपाएर हैरानी बेहोर्ने पनि धेरै छन्। तर यातायात व्यवसायीले दशैंलाई लक्षित गरेर अत्याधुनिक सुविधा सहितको बस थपिरहेको बताउँछन्। तर पनि यात्रुहरूले सहज यात्रा गर्न नपाएको गुनासो गर्दै आएका छन्।
सुरु गर्ने। मेरो नाम भुवन पन्थी। मेरो यात्रा चाहिँ काठमाडौँदेखि बुटवल, बुटवल हुँदै अर्घाखाँची अनि यसरी हिँड्नुपर्ने अवस्था छ, जसमा मान्छेहरूको अब एकदम मास धेरै नै छ। एकदम यात्रुले दुःख पाइरहेका छन्, टिकट पाउने सम्भावना छैन। अनि सँग गर्ने टिकटहरू पनि राम्रोसँग काटेर चाहिँ यात्रुहरूलाई दियो भने चाहिँ यो व्यवस्था।
अहिले यात्रुहरूलाई अत्यन्तै समस्या परेको छ, किनकि एक व्यक्ति एक सिट भनेर सरकारले घोषणा गरेको थियो र त्यो पनि पश्चिम नेपाल बस व्यवसायी सङ्घले व्यवस्था गर्न सकेको छैन र सम्बन्धित ठाउँमा पुर्याउनको लागि ड्राइभर, खलासी यो संस्थाले नै जिम्मेवार हुनुपर्नेमा त्यसको जिम्मेवारी पनि देखिँदैन। अत्यन्तै समस्या छ र टिकटको लागि करिब करिब 4-5 घन्टा कुर्न।
हामीलाई सास्ती छ, भित्र एक दुईजना उभियो भने झारिदिन्छ। गाडीको यो हालत छ, यी सबै प्याक छन् गाडी। मान्छेले जसरी तसरी जान्छु भन्दा यात्रा गर्न पाएको छैन। अब यी झोलाको एउटाले कमसेकम 10-15 किलो सामान लिएर हिँड्न त उसको अधिकारको कुरो हो।
पश्चिम नेपाल बस व्यवसायी सङ्घले भने सहज ढङ्गले यात्रु बोकिरहेको बताउँछ। बस पार्कको टिकट काउन्टरका कर्मचारीहरूको भनाइ भने यस्तो छ।
लोकल टिकट हो त्यो।
अब कहाँ कहाँ जान्छ तपाईँ?
तपाईँ हाम्रो यहाँ बुटवल हरैया जी उइङ्गर फोर्स जान्छ, कृष्णनगर चलाउँछ, अन्त बेनी बागलुङ हाइस, त्यही हो।
जी भो।
अनि त फर्स्ट टिकट पनि जान्छ।
दिनभन्दा आज दिन केही यात्रुहरूको चाप बढिरहेको छ। लगभग आज दिनभरिमा अन्दाजी 15-20वटा गाडी एक्स्ट्रा जाने सम्भावना बढेको छ। अहिलेको दसैँमा सबैभन्दा धेरै मान्छेको चलेको दिन आज हो। गाडीको सिटमा बसेर जान पाउने व्यवस्था हामीले मिलाएका छौँ। गाडीको कुनै कमी कमजोरी नभएको अभाव, गाडीको अभाव कुनै छैन।
मङ्गलबार मात्रै बुटवलबाट 100 बस गुल्मी जिल्लाका लागि छुटेका छन्। करिब 4500 यात्रु गुल्मी फर्किएका हुन्। यही तुलनामा बुटवलबाट अर्घाखाँची, पाल्पा, स्याङ्जा लगायतका जिल्लामा यात्रुहरू फर्किएका छन्। प्रत्येक वर्ष जस्तो यातायात व्यवसायीले टिकट बुकिङ गरिए पनि सहज रूपमा यातायातमा जो यात्रुहरू भने सहज रूपमा यात्रा गर्न नपाएको गुनासो गरेका छन्। यसलाई सच्याउनतर्फ सम्बन्धित निकायको ध्यान चाडबाडका मेलामा मात्रै होइन, अघिपछि पनि यसमा ध्यान पुग्न जरुरी छ। बुद्ध टेलिभिजनका लागि क्यामेरामा विमल छेत्रीका साथ Kapil Gewali, Butwal bus park.